आजको यस भिडियोमा मैले तपाईलाई पुरानो फेसबुक आइडीलाई कसरी लगइन गर्ने, बिर्सिसकेको फेसबुक आइडीलाई कसरी तपाईले रिकभर गर्ने आज यस भिडियोमा मैले तपाईलाई जानकारी दिनेछु। तर तपाईलाई जिमेल, पासवर्ड, नम्बर केही थाहा छैन तैपनि तपाईले लगइन गर्न सक्नुहुनेछ तपाईले आफ्नो युजर नेमबाट। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मैले आज यस भिडियोमा तपाईलाई सिकाउनेछु कसरी लगइन गर्ने भनेर। आफ्नो मोबाइलमा आउनुहोला र क्रोम ब्राउजरलाई ओपन गर्नुहोला। गरिसकेपछि यस सर्च बारको अप्सनमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब यसमा सर्च गर्नुहोला फेसबुक लगइन। सो यति लेखेर सर्च गरिदिनु होला। त्यसपछि यस्तो इन्टरफेस आउँछ, यसमा चाहिँ क्लिक गर्नुहोला। यहाँ क्लिक गर्नुहुन्छ भने अब यस्तो इन्टरफेस खुलेर आउँछ, तर तपाईलाई मोबाइल नम्बर, जिमेल, पासवर्ड केही थाहा छैन। त्यसको लागि अब तल हेर्न सक्नुहुनेछ फरगेट पासवर्ड, यस अप्सनमा चाहिँ क्लिक गर्नुहोला र यहाँ मैले चाहिँ क्लिक गरेँ। त्यसपछि अब यस्तो इन्टरफेस खुलेर आउँछ। अब यहाँ हेर्न सक्नुहुनेछ इन्टर your mobile number, तर हामीलाई मोबाइल नम्बर थाहा छैन, हामीले युजर नेमबाट खोल्नु छ। त्यसको लागि तल यहाँ सर्च बाई इमेल एड्रेस इन्स्टेन्टको अप्सनमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब यहाँ इमेल एड्रेस माग्छ, तर हामीलाई इमेल एड्रेस थाहा छैन। अब यहाँबाट चाहिँ तपाईले आफ्नो युजर नेम राख्नुहोला, यानि कि तपाईको फेसबुकमा के नाम छ त्यो चाहिँ यहाँबाट राख्नुहोला र कन्टिन्यूको अप्सनमा क्लिक गर्नुहोला। यति गर्नुहुन्छ भने तपाईको यस प्रकारको इन्टरफेस यहाँबाट खुलेर आउँछ। अब यहाँबाट तपाईले हेर्न सक्नुहुनेछ यति धेरै चाहिँ एकाउन्टहरू आएको छ। यसमध्ये कुन चाहिँ तपाईको आइडी रहेको छ त्यो चाहिँ सिलेक्ट गर्नुहोला। यहाँबाट हेर्न सक्नुहुनेछ मैले आफ्नो आइडीलाई यहाँबाट सिलेक्ट गरेँ। अब चाहिँ यस प्रकारको इन्टरफेस खुलेर आउँछ। यहाँबाट चाहिँ तपाईले आफ्नो आइडी लगइन गर्नको लागि यसमध्ये कुनै एउटा सिलेक्ट गर्नुहोला। तपाईले नम्बर सिलेक्ट गर्नुहुन्छ भने चाहिँ तपाईको नम्बरमा ओटिपी आउँछ। सो मैले चाहिँ माथिको वाट्सएप चाहिँ सिलेक्ट गर्छु। सो यसमध्ये कुनै एउटा चाहिँ तपाईले सिलेक्ट गर्नुहोला। मैले चाहिँ माथिकै चाहिँ राखेँ। सो यस अप्सनमा मैले चाहिँ राखेको छु। अब यहाँबाट तल कन्टिन्यूको अप्सनमा क्लिक गरिदिन्छु र यहाँबाट मैले चाहिँ यस कन्टिन्यूको अप्सनमा क्लिक गरेँ। त्यसपछि यस्तो इन्टरफेस आउँछ। अब यहाँबाट 6 डिजिटको ओटिपी आयो, यसलाई कपी गर्नुहोला र कपी गरेर अब यहाँबाट चाहिँ तपाईले यसमा पेस्ट गरिदिनु होला र पेस्ट गरेर अब चाहिँ कन्टिन्यूको अप्सनमा क्लिक गर्नुहोला। यति चाहिँ तपाईले गर्नुहोला। त्यसपछि अब चाहिँ तपाईको यस्तो इन्टरफेस यहाँबाट खुलेर आउँछ। अब यहाँबाट चाहिँ क्रिएट अ न्यू पासवर्ड, अब यहाँबाट चाहिँ तपाईले एउटा पासवर्ड क्रिएट गर्नुहोला जुन चाहिँ तपाईले अब फेसबुकमा लगइन गर्ने बेला चाहिँ पासवर्ड राखेर लगइन गर्न सक्नुहुन्छ। सो पासवर्ड तपाईले स्ट्रङ राख्नुहोला। सो यहाँ हेर्न सक्नुहुनेछ, यसै गरी चाहिँ तपाईले पासवर्ड राख्नुहोला र यहाँबाट मैले चाहिँ आफ्नो पासवर्डलाई फिलअप गरिदिन्छु र पासवर्ड राखिसकेपछि अब कन्टिन्यूको अप्सनमा क्लिक गर्नुहोला। यति गरिसकेपछि अब यस्तो इन्टरफेस आउँछ। अब तपाईको चाहिँ आइडी यहाँबाट लगइन भइसकेको छ। सो यसै गरी चाहिँ तपाईले आफ्नो पुरानो फेसबुक आइडीलाई लगइन गर्न सक्नुहुनेछ। यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला।